रुकुम पश्चिमका व्यवसायीहरूले कोरोना महामारीका कारण व्यापार व्यवसाय ठप्प हुँदा ठूलो नोक्सान बेहोर्नु परेको बताएका छन्। लामो समयदेखिको लकडाउन र पटक पटकको निषेधाज्ञाले जिल्लाको विभिन्न बजार क्षेत्रमा व्यवसाय गर्दै आइरहेका व्यवसायीले ठूलो घाटा बेहोर्नु परेको बताएका हुन्। पछिल्लो समय जिल्लामा कोरोना जोखिम कम हुँदै गए पनि त्यसको प्रत्यक्ष प्रभाव हुने व्यापार व्यवसायमा परेको व्यवसायीहरूको भनाइ छ। सदरमुकाम मुसिकोट लगायत जिल्लाका सबै बजार क्षेत्र हाल खुला गरिए पनि कोरोनाकै कारण दैनिक कारोबारमा गिरावट आएको भन्दै व्यवसाय सञ्चालनका लागि कारिएको ऋण कसरी तिर्ने भन्ने चिन्ता व्यवसायीमा परेको छ।
अहिले हाललाई मान्छे लकडाउनमा बस्दा बस्दा बडा हैरान छन्। जसले ऋण कारेर व्यापार गरिरहेको छ तिनलाई चाहिँ साह्रै अप्ठ्यारो भइरहेछ।
रुकुम पश्चिममा अहिले पनि कोरोनाको डर आम सर्वसाधारणमा कायमै रहेको छ। बजार क्षेत्र खुला गरिए पनि भिडभाडमा कोरोना संक्रमण फैलन सक्ने भएकाले सदरमुकाम मुसिकोट लगायत विभिन्न बजार क्षेत्रमा सर्वसाधारणको हिडडुल कमै मात्रामा भएको छ। तर जिल्लाको व्यापार व्यवसाय लामो समयदेखि ठप्प हुँदा व्यवसायीले बेहोर्नु परेको समस्याका विषयमा रुकुम उद्योग वाणिज्य संघले व्यवसायीको हकहितका लागि उद्योग वाणिज्य महासंघ मार्फत विभिन्न मागहरू राखिएको बताएको छ।
उद्योग वाणिज्य महासंघलाई पनि हामीले माग राखेका छौँ। रुकुम उद्योग वाणिज्य सङ्घ मार्फत हाम्रो मागहरू घरबारमा केही कट्टा हुनुपर्छ, बैङ्क ब्याजमा मिना हुनुपर्छ, अनि कर असुलीमा टाइम थपिनुपर्छ र भ्याट असुली गर्दा अलि टाइम दिनुपर्छ। यी आदि इत्यादि व्यावसायिक हिसाबले हामीलाई चाहिँ सरकारले हेरोस् भन्ने हाम्रो माग छ।
कोरोना महामारीकै कारण रुकुम पश्चिमको मुसिकोट लगायत बजार क्षेत्रमा विगत 5 महिनादेखि बन्द रहेका केही पसलहरू अहिले पनि बन्द रहेका छन्। जिल्लामा हाल कोरोना जोखिम कम हुँदै गए पनि पछिल्लो समय खुला गरिएका पसलहरूमा भने ग्राहकको संख्या पहिला जस्तो बाक्लो देखिँदैन। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।